नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। दक्षिण एसियाकै पहिलो स्काई टावर काठमाडौँमा बन्दै। सागमा स्वर्ण जित्ने पुरुष भन्दा महिला खेलाडी बढी, 13 श्रीलंकन खेलाडीलाई डेंगुको संक्रमण। उपत्यकाका 82% ट्राफिक बत्ती काम नलाग्ने, कतै चराको गुँड त कतै माकुराको जालो। गण्डकी प्रदेश सरकारले बिरुवा होइन रुख रोप्दै। र इरान र अमेरिकाले कैदी बन्दी साटासाट गर्दै उत्तर कोरियाले गर्यो अति महत्त्वपूर्ण परीक्षण। आजको हाम्रो पहिलो समाचार रहेको छ अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इरानले कैदीबन्दी साटासाट गर्ने भएका छन्। त्यस्तै उत्तर कोरियाले अमेरिकासँगको वार्ता सकिएको भन्दै नयाँ ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेका छन्। हेर्नुहोस् यो पुरा रिपोर्ट।
एक अर्का बीचको तनाव अन्त्य गर्न अमेरिका र इरानले कैदीबन्दी साटासाट गर्ने निर्णय गरेका छन्। इरानी विदेश मन्त्री मोहम्मद जावेद जरिफले बन्दी बनाइएको अमेरिकी नागरिक झियु वाङलाई चाँडै नै परिवारको जिम्मा लगाइने बताएका छन्। केही दिन अघि अमेरिकाले प्रिन्टनमा अध्ययनरत एक इरानी विद्यार्थी घर फर्किएको बताएको थियो। अमेरिकी नागरिक वाङ सन् 2016 देखि जासुसको आरोपमा इरानको नियन्त्रणमा रहेका थिए। सन् 2015मा अमेरिकाले आणविक सम्झौताबाट एकपक्षीय रूपमा पछि हट्ने निर्णय गरेसँगै इरान र अमेरिकाको सम्बन्ध चिसिँदै गएको छ। पछिल्लो कदमले दुवै देशलाई वार्ताको टेबलमा बस्ने वातावरण बनाएको अनुमान गरिएको छ। यसैबीच उत्तर कोरियाली सेटेलाइट प्रक्षेपण स्थललाई अति महत्त्वपूर्ण परीक्षणको रूपमा बीबीसीले जनाएको छ। जमिनमा आधारित सेटेलाइट प्रक्षेपणलाई शक्ति प्रदान गर्ने इन्जिनको परीक्षण वा अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण हुन सक्ने बताइएको छ। संयुक्त राष्ट्रसङ्घका लागि उत्तर कोरियाली दूत किम सङले शनिबार एक विज्ञप्ति जारी गर्दै अब अमेरिकासँग लामो कुराकानी गर्न आवश्यक नरहेको बताएका थिए। उत्तर कोरियाले सार्थक रूपमा नाकाबन्दी खुकुलो पार्ने सहित नयाँ निरस्त्रीकरण सम्झौताको प्रस्ताव तयार पार्न अमेरिकाका लागि यो वर्षको अन्त्यसम्मको समय सीमा तोकेको थियो। उसको आणविक र क्षेप्यास्त्र कार्यक्रमका कारण संयुक्त राष्ट्रसङ्घ र अन्यको नाकाबन्दी सामना गरिरहेको भए पनि यो वर्षको सुरुतिर उत्तर कोरियाले छोटो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गर्ने काम पुनः सुरु गरेको थियो।
अब लागौँ गण्डकी प्रदेशतर्फ। सामान्यतः वातावरण संरक्षण र हरियाली राख्नका लागि बिरुवा रोप्ने गरिन्छ, तर गण्डकी प्रदेश सरकारले भने रुख नै रोप्ने भएको छ। हेर्नुहोस् यो पुरा समाचार। गण्डकी प्रदेश सरकारले वातावरण संरक्षण एवं हरियाली कायम राख्न रुख रोप्ने अभियान सञ्चालन गर्ने भएको छ। यसका लागि 10 फिटभन्दा बढी उचाइको बिरुवा रोप्ने तयारी भएको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री विकास लम्सालले जानकारी दिएका हुन्। संघका केन्द्रीय अध्यक्ष जोगराज गिरीले वनमा काठ सडेर जाने र विदेशबाट ठूलो धनराशिको काठ पैठारी हुने गरेको अवस्था रहेको चर्चा गर्दै आयात घटाउन उद्योग सञ्चालन गर्ने वातावरण तयार गर्नुपर्नेमा जोड दिए। उनका अनुसार निजी वन अन्तर्गत मुलुकका 13 लाख घरधुरीले 5,32,992 रुखको व्यवस्था गर्दै आएका छन्। वनबाट 16 करोड क्युफिट काठ उत्पादन गर्दै 15 लाख युवालाई रोजगार प्रदान गर्न सकिने सम्भावना रहेको जनाइएको छ। तदर्थ समितिका संयोजक खुमप्रसाद सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघ नेपालका केन्द्रीय सदस्य प्रेम लामिछाने, महासंघ कास्कीका अध्यक्ष विश्वनाथ लामिछाने, मानव अधिकार कर्मी राजेश पराजुली, गैसस प्रदेश अध्यक्ष गोपाल खड्का लगायतले सर्वसुलभ वन पैदावार निकासी व्यवस्था आवश्यक रहेको धारणा राखे। अधिवेशनमा गण्डकी प्रदेशका विभिन्न 10 जिल्लाका 100 जना भन्दा बढी प्रतिनिधिहरूको सहभागिता थियो। काठमाडौँको जाम ट्राफिक, यात्रु र सवारी चालकहरूका लागि टाउको दुखाइको विषय बन्दै गएको छ। तर विडम्बना भएका ट्राफिक लाइटहरू समेत सञ्चालनमा आउन सकेका छैनन्। हेर्नुहोस् यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
सवारी साधन व्यवस्थापनका लागि आधारभूत आवश्यकता मानिने ट्राफिक लाइट देशको राजधानी काठमाडौँमै व्यवस्थित हुन सकेको छैन। एकातिर पर्याप्त ट्राफिक लाइटको व्यवस्था नहुनु र अर्कोतिर भएकाले पनि काम नगर्दा पैदल यात्रु, सवारी चालक र ट्राफिक प्रहरीलाई मात्र असहज भएको छैन, दुर्घटना समेत हुने गरेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक रवि कुमार पौडेलका अनुसार काठमाडौँ उपत्यकाभित्र 28वटा ट्राफिक बत्ती छन्। तीमध्ये 20वटा सवारी साधनको लागि र 8वटा जेब्रा क्रसिङमा राखिएका हुन्। तर तीमध्ये 22वटा ट्राफिक बत्ती बल्न छोडेपछि प्रयोगविहीन भइसकेका छन्। ती बत्तीहरूमा चरा र माकुराले गुण बनाएको देखिन्छ। अहिले उपत्यकाभित्र 5वटा ट्राफिक बत्तीले मात्र काम गरिरहेको ट्राफिक प्रहरी प्रवक्ता पौडेलले बताए। प्रहरी उपरीक्षक पौडेलका अनुसार बानेश्वर, सिंहदरबार गेट अगाडि, महाराजगञ्ज, गौशाला र भक्तपुर सूर्यविनायकको गरी 5 स्थानको बत्तीले मात्र काम गरिरहेका छन्। महानगरीय ट्राफिक प्रहरीको तथ्याङ्कलाई हेर्ने हो भने आर्थिक वर्ष 2075-76मा राजधानी काठमाडौँको सडकमा 93 जना पैदल यात्रीले ज्यान गुमाएका छन्। चालु आर्थिक वर्षको पछिल्लो 4 महिनामा मात्र काठमाडौँ उपत्यकामा सवारी दुर्घटनामा परी 29 जना पैदल यात्रुको ज्यान गइसकेको छ। ट्राफिक बत्ती नबल्दा आवश्यक भन्दा बढी ट्राफिक प्रहरी खटाउनु परेको महाशाखा प्रवक्ता पौडेलको भनाइ छ। हाल 1400 जना ट्राफिक प्रहरी सडकमा खटिएका छन्। ट्राफिक बत्ती व्यवस्थापनको जिम्मेवार प्राप्त निकाय सडक विभागका सहप्रवक्ता अर्जुन सुवालले ट्राफिक बत्ती मर्मतको काम सुरु भइसकेको बताए। दर्शकवृन्द, अब लागौं साग खेलकुदको प्रसङ्गतर्फ। नेपाली खेलाडीहरूले घरेलु मैदानको भरपूर लाभ उठाइरहेका छन्। अझ रोचक प्रसङ्ग त के छ भने स्वर्ण जित्ने नेपाली खेलाडीहरूको सूचीमा पुरुषभन्दा महिला खेलाडीहरूको संख्या बढी छ। हेर्नुहोस् यो पूरा समाचार। 13औं दक्षिण एसियाली खेलकुद सागमा पुरुषभन्दा महिला नेपाली खेलाडीहरूले बढी स्वर्ण जितेका छन्। यो समाचार तयार पार्दासम्म 24वटा पदक महिला खेलाडीले जितेका छन् भने 19वटा स्वर्ण पदक पुरुष खेलाडीले जितेका छन्। स्वर्ण पदक जित्ने महिला खेलाडीहरूमा निर्मला तामाङ, सङ्गीता मगर, सरू कार्की, कुसुम खड्का, अनु अधिकारी, सुनिता महर्जन, अनुपमा मगर, सीना मादेन लिम्बू रहेका छन्। यस्तै आयशा शाक्य, पार्वती गुरुङ, निशा दर्नाल, स्वस्तिका तामाङ र सञ्जिला तिमेलसिना, निता गुरुङ, प्रशंसा छेत्री, सुशीला राई, सङ्गीता बस्याल र काजल श्रेष्ठले पनि स्वर्ण जितेका छन्। स्वर्ण जित्ने अन्य महिला खेलाडीहरूमा सोनी गुरुङ, सुस्मिता तामाङ, निमा घरती मगर, जुनी राई, सन्तोषी श्रेष्ठ, निष्मा श्रेष्ठ, लक्ष्मी श्रेष्ठ, गौरिका सिंह, सन्जु चौधरी, सङ्गीता धामी लगायत रहेका छन्। स्वर्ण जित्ने पुरुष खेलाडीहरूमा मन्देकाजी श्रेष्ठ, लक्ष्मण तामाङ, प्रवीण मानन्धर, विप्लव श्रेष्ठ, नवीन रसाइली, कमल श्रेष्ठ, सञ्जीव कुमार पाण्डे, वीरबहादुर महरा, हिमाल टमाटा, विजय सिंजाली, दीपक हमाल, राजेश मगर, सक्षम कार्की, बुद्धिबहादुर तामाङ, भूपेन श्रेष्ठ, गोपीचन्द्र पार्की, सुभाष तामाङ, विकास थापा, शुक्रबहादुर राई, टङ्कबहादुर कार्की, सुरज तामाङ, निरज तामाङ, किरण सिंह बोगटी रहेका छन्। यसैबीच साग खेलकुदका लागि नेपाल आएका 13 श्रीलंकन खेलाडीलाई डेंगू संक्रमण भएको छ। 7 खेलाडीको त्रिपुरेश्वर स्थित ब्लू क्रस अस्पतालमा उपचार भइरहेको छ। अस्पताल भर्ना हुनेमा एथलेटिक्सबाट स्वर्ण विजेता अमासा डी सिल्भा पनि छिन्। आजको हाम्रो टप 1 मा रहेको समाचार छ नेपालमा बन्न लागेको स्काइ वाक टावरको। कुल 78 मिटरको उचाइमा बन्न लागेको यस टावर दक्षिण एसियाकै पहिलो टावर हो। हेर्नुहोस् यो पूरा समाचार। दक्षिण एसियाकै पहिलो स्काइ वाक टावर नेपालमा निर्माण हुने भएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई, प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई लगायतले काठमाडौँको कमलादीमा टावरको शिलान्यास गरेका हुन्। कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले देशको पर्यटन क्षेत्रको विकासको लागि यो टावर कोशे ढुङ्गा बन्ने विश्वास व्यक्त गरेका छन्।
पर्यटनको विकासमा जोड दिनुपर्छ भनेर हामीले त्यसलाई विशेष केन्द्रित गरेर उल्लेख गरेका छौँ। आज यो कन्डर्स नेपालले स्काइ वाक टावर जो बनाउने फैसला गरेको छ, आज शिलान्यास गरिएको छ। म यसलाई कहाँ जोड्न चाहन्छु भने समृद्ध नेपाल र सुखी नेपाली बनाउने त्यसका महत्त्वपूर्ण आधारमध्ये एउटा आधार पर्यटनको जुन विषय छ त्यसलाई सहयोग पुर्याउने हिसाबले यो कामको थालनी हुन थालेको छ। त्यसको लागि म नेपाल सरकारको तर्फबाट यसको पहलकर्ता वन्डर्स नेपालसित सम्बन्धित रहनुभएका सम्पूर्ण स्वप्नदर्शी साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपालको आर्थिक उन्नतिको प्रमुख जग पर्यटन क्षेत्र भएको उल्लेख गर्दै काठमाडौँको केन्द्रमा बन्न लागेको स्काइ वाक टावर पर्यटन विकासमा महत्त्वपूर्ण हुने बताए।
हामी भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा छौँ। 2020मा 20 लाख पर्यटकलाई भित्राउने लक्ष्यसहित नेपालको अबको आर्थिक प्रगति, आर्थिक उन्नतिको एउटा प्रमुख जग पर्यटन क्षेत्र हो भन्ने विश्लेषणसहित नेपाल सरकारले पर्यटन क्षेत्रबाट थप रोजगारी सिर्जना गर्ने, पर्यटन क्षेत्रबाट थप हाम्रो चाहिँ राष्ट्रिय उत्पादनमा योगदान दिने, साथै पर्यटन क्षेत्रमा अन्तर्राष्ट्रिय लगानीलाई पनि सुनिश्चित गर्दै एउटा राम्रो गुणस्तरीय पर्यटन प्रवर्धनको कुरामा जोड दिने उद्देश्यसहित हामी 2020मा गइरहेका छौँ। मलाई लाग्छ यस्ता खालका पर्यटकीय उत्पादनहरूले, यस्ता खालका पर्यटकीय गन्तव्यहरूले पर्यटकहरूको बसाइ लम्ब्याउने, उनीहरूलाई नेपालमा थप एउटा आकर्षण पैदा हुने र नेपालप्रतिको एउटा धारणा पनि सकारात्मक हुने कुरा सुनिश्चित छ। त्यसकारणले यो पर्यटनको क्षेत्रबाट हेर्दा पनि यो एउटा नयाँ उत्पादन यहाँहरूले जुन गर्दै हुनुहुन्छ त्यसमा म खुसी व्यक्त गर्न चाहन्छु र यस काममा नेपाल सरकारको सम्बन्धित मन्त्रालयको तर्फबाट यहाँहरूलाई गर्नुपर्ने आवश्यक सहयोग समन्वय मेरो तर्फबाट हुनेछ। म यहाँहरूलाई त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा वन्डर्स नेपालका अध्यक्ष आकर्षण पोखरेलले देशभरका विज्ञ इन्जिनियर तथा डिजाइनरहरूबाट अध्ययन गराई यो टावरको निर्माण गर्न लागि बताए।
देशहरूका आर्किटेक्ट डिजाइनरहरूसँग मिटिङ गरेर, भेटघाट गरेर, अध्ययन गरेर 3 वर्ष पश्चात चाहिँ यो चिजको लागि चाहिँ हामी गर्न सक्छौँ भन्ने सोच आइसकेपछि हामीले नेपालको विभिन्न 10 स्थानमा सम्भाव्यता अध्ययन गरिसकेपछि अन्तिममा काठमाडौँको मुटु कमलादीमा यो चिज सबैभन्दा उत्कृष्ट हुन्छ। संसारका हरेक सहरमा हामीले हेर्नुभयो भने टावरहरू देखिरहेको हुन्छौँ। त्यस्तै एउटा टावर र त्यसमा स्काइ वाक पनि थपिँदा त्यसमा सुनमाथि सुगन्ध हुन्छ भन्ने सोचका साथ हामीले यो टावरलाई यस कमलादीमा चाहिँ सुरु गर्ने सोच राख्यौँ।
कुल 2 अर्ब रुपैयाँको लागतमा निर्माण हुन लागेको यो टावर आगामी 18 महिनाभित्र सञ्चालनमा ल्याइने बताइएको छ। सिसै सिसाले बनेको जस्तो देखिन कुल 78 मिटरको उचाइमा बन्ने यस आकर्षक टावरमा 68 मिटर माथि उचाइमा पुगेपछि 100 जनालाई एकैपटक खाना खुवाउन मिल्ने रेस्टुरेन्ट र सभा हल हुनेछ। यस टावरमा लिफ्ट चढेपछि ग्राउन्ड फ्लोरबाट सिधै 68 मिटर उचाइमा पुगेपछि मात्र लिफ्ट रोकिन्छ। 13.5 रोपनी जग्गामा निर्माण हुने यस स्काइ वाक टावरमा विभिन्न देशबाट फर्किएका 11 जना लगानीकर्ता रहेका छन्। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।